आइतबार 18 सेप्टेम्बर 2022का दिन दार्जिलिङको रङबुलस्थित सार्वजनिक भवनमा युवा कवि प्रणय शङ्कर कृत पहिलो कविता सङ्ग्रह काँस भाँडाको लोकार्पण गरियो। डाक्टर गोकुल सिन्हाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा डाक्टर हर्कबहादुर छेत्री, डाक्टर कविता लामा, सिक्किमका वरिष्ठ कवि प्रवीण राई जुमेली, कवि मनप्रसाद सुब्बा लगायत जीटीएका डेपुटी चेयरम्यान राजेश चौहान आदि अतिथिको रूपमा उपस्थित थिए। विशिष्ट अतिथिहरूको हातबाट उक्त कृतिको विमोचन गरियो। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिक्किमका कवि साहित्यकारहरूको व्यापक उपस्थिति रहेको उक्त कार्यक्रममा साहित्य बनाम राजनीतिबारे विचार विमर्श कार्यक्रम पनि आयोजना गरियो, जसमा सहजकर्ता मनोज बोगटी थिए भने प्यानल डिस्कसनमा कवि डाक्टर हर्कबहादुर छेत्री, कवि मनप्रसाद सुब्बा अनि डाक्टर कविता लामाले भाग लिएका थिए।
उँधो बल्दैन, उँभो बल्छ, उकालो बल्छ। अनि यसरी नै यो भेगमा, यो ठाउँमा साहित्य उकालै मात्र भएको होस् भन्ने हामी चाहन्छौँ, त्यही प्रार्थना र कामना पनि गर्दछौँ। प्रणय शङ्कर कृत कविता सङ्ग्रह काँस भाँडाको लोकार्पण कार्यक्रममा आज तपाईँहरू सबै आउनुभएको छ। आफ्नो व्यस्त सेड्युलबाट पनि समय निकालेर यसरी आइदिनु भएकोमा हामी तपाईँहरूलाई हुनु भनेको धेरै ठुलो कुरो हो यो, किनकि यही भवनमा हामीले धेरै काजहरू, धेरै स्थिति है र खामबाट हाम्रो अतिथिहरूले आफ्नो जुन यो आजको जुन मुख्य आकर्षण काँस भाँडा कविता सङ्ग्रहलाई निकालेर अघि देखाइदिनु निवेदन गर्दछु। काँस भाँडा श्री प्रणय शङ्करज्यूको पहिलो कविता सङ्ग्रह साहित्य आकाशमा, साहित्य नभमा भनौँ। अनि उस्तै गरी म आजका सभा अध्यक्ष आज काँस भाँडा विधिवत रूपमा विमोचन भएको घोषणा गरिदिनु निवेदन गर्दछु।
कविवर प्रणय शङ्कर ज्यूबाट विरचित कविता सङ्ग्रह काँस भाँडाको आजको यस शुभ दिनमा विधिवत विमोचन भयो भनी म घोषणा गर्दछु।
म सरलाई धन्यवाद दिँदै, हाम्रा सबै अतिथिहरूलाई पनि धन्यवाद दिँदै फेरि पाकष्ट गरी आफ्नो यथास्थानमा गएर बसिदिने निवेदन गर्दछु।
मित्र प्रणय शङ्करको यो बहुप्रतीक्षित कविता सङ्ग्रह काँस भाँडा विमोचित भइसकेको छ र मुकाको तर्फबाट उहाँलाई हामीले मायाको चिनो दिइसकेको छौँ। म तपाईँहरूलाई यति नै भन्छु कि यो कविताको किताबलाई तपाईँहरूले महज कविताको किताब नसम्झिदिनुहोस्। यसमा उहाँले यस्तो चापको जागिर छ उहाँको, यस स्टेट ब्याङ्कको जुन चाहिँ उहाँ ब्रान्च म्यानेजर हुनुहुन्छ, यो जागिर यस्तो च्यालेन्जिङ जागिरमा रहँदाखेरि उहाँ हाइबरनेसनमा जानुभएको थियो। लगभग 20 सालको हाइबरनेसन पछि उहाँले यो कृति तपाईँहरूलाई पस्कनु भएको छ। र तपाईँहरूले यो कृतिलाई अलिक विशेष माया गरेर अनि विशेष सम्मान साथ पढिदिनु। धन्यवाद।
शङ्करज्यू हामी समक्ष हुनुहुन्छ है, र तपाईँको पहिलो काव्यकृति है कविता सङ्ग्रह काँस भाँडा आज लोकार्पण भयो है, र यस विषयमा तपाईँलाई के कस्तो अनुभव भइरहेको छ?
कस्तो भनेदेखि अब दिमागबाट भएभरको कुरा चाहिँ नि अब सस्तै शरीरबाट निक्लेको जस्तै हुँदो रहेछ। त्यसलाई अब प्रसव वेदना त नभन्नु, त्यसको फेरि अलिकति बेसी नै ठुलो कम्पेयर गरेको जस्तो हुन्छ होला।
हजुर हजुर
तर एउटा यदि मर्दले पनि प्रसव वेदना फिल गर्छ भनेदेखि चाहिँ अब शरीरबाट सबै कुरा निक्लेर गयो भनेको जस्तो फिल हुन्छ।
हजुर।
यत्रो दिनसम्म त मसँग अब अट्याचमेन्टमा थियो खासबाट, अब यो मेरो होइन, त्यो त अब पाठकको रह्यो, समाजको रह्यो, होइन।
सुवर्ण कालकोमा विशेष गरी मिलेनियमको टाइममा त सम्पूर्णै भिडुडीको बारेमा थियो महत्त्व भन्थ्यो, तर फेरि पनि म यहाँलाई भन्न चाहन्छु, माननीय राष्ट्रपतिज्यूको पक्षाघात यसरी तिमीहरू गएको प्रायः
अब एकपल्ट कृतिमाबाट बाहिर निक्लेपछि त्यो हतपत कविको हुँदैन। अब कविले आफ्नो कवितालाई, आफ्नो सबै कुरालाई त्यसमाथि चर्चा गर्न सकिला, केही गर्न सकिला, तर डिफेन्ड गर्न सकेन, मेरो हो भन्न सकेन। तर अब चाहिँ यो सत्य मेरो जिउबाट नै निक्लेर गएको जस्तो भइरहेको छ।
हजुर हजुर।
म उत्साहित पनि छु, थकित पनि छु।
मैले एउटा घटना
विशेष गरी यो पहिलो काव्यकृति निस्किनुभन्दा अघि नै तपाईँले नेपाली साहित्यमा एउटा ठाउँ पाउनुभएको महसुस भएको छ है, तपाईँको तिखर कलम, उत्कृष्ट कविताहरूले है।
मलाई
र अब त तपाईँ एउटा औपचारिक रूपले कवि हुनुभयो भनेर अघि अतिथिहरूले पनि भनिसक्नु भएको छ है। र भविष्यको तपाईँ त एउटा समालोचक पनि हुनुहुन्छ फेरि है, समालोचना पनि तपाईँको त्यत्तिकै कलम चल्छ है। फेरि एउटा व्यवसायले गर्दा एउटा तपाईँ जिम्मेवारी पदमा पनि हुनुहुन्छ र यो दुईवटा विधा र यो तपाईँको कामलाई जीवनमा कसरी अगाडि बढाउने सोच्नु भएको छ भावी दिनमा?
भनौँ भने चाहिँ म एकदमै एकपाखे भएको छु अहिले। एउटा त मेरो उसले के भन्छ, ब्याङ्कले मेरो डल्लै समय खाइदिन्छ, एउटा लेखनले समय खाइदिन्छ, त्यो बाहेकको अरू कुराहरू चाहिँ मैले गर्न भ्याइरहेको छुइनँ। अब यसमा चाहिँ मेरो अर्धाङ्गिनी श्रीमतीले ठुलो अब मलाई हात मतलब सहयोग दिइदिनु भएको छ है, त्यसको लागि र नै सकेको मात्र हो, नभए मैले सबै गर्नुपर्ने स्थितिमा हो भने त के गर्न सक्ने थिइनँ।
नयाँ कुनै काव्यकृति निकाल्ने फेरि योजना के कस्तो छ?
अब अहिलेको हालसम्म मैले भन्ने कुरा कविताबाट भनिसकेँ। I said what I had to say भनेको जस्तो हो। अब नेक्स्ट के गर्न पऱ्यो भने चाहिँ सायद समालोचनामा हात चलाइन्छ होला, अनि सायद पाठकले अब समालोचना किताबमा के पाउनु सक्नुहुन्छ कि भन्ने आशा छ।
हुन्छ, तपाईँलाई बधाई अनि पुनः नयाँ कामको निम्ति शुभकामना।
Thank you.